नमस्कार, म आनन्द नेपाल। आज एकादशीको अवसरमा प्रस्तुत छ एकादशी कसरी सुरु भयो भन्ने बारेको जंगली युगको कथा र त्यसको साथसाथै तुलसी रोप्ने, तुलसी सार्ने र तुलसीको विवाह सम्बन्धी एकादशीको बारेमा सम्पूर्ण विवरण। महाभारत कालको एक कथामा भगवान श्रीकृष्णले युधिष्ठिरलाई सबै दुःख तापबाट मुक्ति पाउन एकादशी व्रत लियो भने त्यसले हजारौं यज्ञको अनुष्ठान गरेको जस्तो हुन्छ भनेर भनेका थिए रे। एक समय भगवान शिवले आफ्नो तेज समुद्रमा फ्याँक्दा त्यस तेजबाट एउटा अति नै तेजस्वी बालकको जन्म भएको थियो रे। त्यही बालक पछि गएर अति नै पराक्रमी राक्षस राजा बने र जालन्धरको नामले चर्चित भए। जालन्धरले एक अति नै सुन्दर कन्या वृन्दासँग विवाह गरेर उनलाई आफ्नी रानी बनाएका थिए। वृन्दा अति नै पतिव्रता थिइन् भने उनको सतीत्वको कारणले नै जालन्धर अति नै पराक्रमी हुनका साथसाथै अपराजित पनि थिए। कसैले पराजित गर्न नसक्ने, जेसुकै कुरा पनि हासिल गर्न सक्ने भएपछि उनले आफ्नो शक्तिको दुरुपयोग गर्न थाले। एक दिन जालन्धरले देवी लक्ष्मीको सुन्दरता देखेर मोहित भएर लक्ष्मीलाई प्राप्त गर्न भनेर युद्ध गर्न थाले। तर लक्ष्मी आफै पनि समुद्रबाट उत्पन्न भएको हुनाले उनले जालन्धरलाई भाइ भनेर भाइटीका लगाइदिने भइन्। त्यसपछि जालन्धरले पार्वतीलाई आफ्नो बनाउने उद्देश्य लिएर पार्वतीलाई पछ्याउन थाले। उनी कैलाश पर्वत पुगेपछि पार्वतीले आफ्नो योग बलले जालन्धरको आशय तुरन्तै थाहा पाइहालिन्। त्यसैले उनी त्यहाँबाट अन्तर्ध्यान भएर शिवलाई जालन्धरको धृष्टताको बारेमा बताइन्। त्यसपछि शिव र जालन्धर बीच भयानक युद्ध भयो। त्यस युद्धमा न त शिवको जित भयो न त जालन्धरको। जालन्धरलाई मार्न सम्भव नदेखेपछि पार्वती त्यहाँबाट विष्णुको समीपमा पुगिन्। देवी पार्वतीले जालन्धरले आफूलाई पछ्याएको र आफू त्यहाँबाट भागेर आएको बताउँदै जालन्धरको अन्त्य गर्ने उपाय गर्न विष्णुलाई अनुरोध गरिन्। पार्वतीको कुरा सुनेर विष्णुले भने, हे देवी, जालन्धरकी पत्नी वृन्दाले आफ्नो सतीत्व बचाएर राखेको भएर उसको सतीत्व कायम रहेसम्म जालन्धरलाई कसैले पनि पराजित गर्न सक्दैन। विष्णुको कुरा सुनेर देवी पार्वतीले अत्यन्तै क्रुद्ध भएर भनिन्, देवादिदेव महादेव र विष्णुले समेत एक असुरलाई संहार गर्न नसक्नु यो लज्जास्पद कुरा होइन। यो सुनेर विष्णु सोचमग्न भएर भने, हे देवी, अब म उसकी पत्नीको सतीत्व हरण गर्ने उपाय गर्नेछु। यति भनेर विष्णु भगवानले जालन्धरकै रूप धारण गरेर वृन्दाको सतीत्व निष्ठ गर्ने काममा सफलता प्राप्त गरेका थिए। जब वृन्दालाई यस कुरा थाहा भयो त्यस बेलासम्म अर्कोतिर भगवान शिवले जालन्धरको वध गरिसकेका थिए। यसरी धोका दिएर आफ्नो पतिको वध गराएकोमा वृन्दाले भगवान विष्णुलाई श्राप दिएकी थिइन्। उनले भगवान विष्णु शिला, रुख, झारपात र घाँसपात भएर जीवन व्यतीत गर्नु परोस् भनेर श्राप दिएकी थिइन्। त्यसै श्रापको फलस्वरूप कालान्तरमा विष्णुले शालिग्राम शिला भएर उत्पत्ति हुनु परेको थियो रे। त्यस्तै उनी पिपल भएर अनि त्यस्तै तुलसी भएर र कुश भएर पनि जन्म लिन परेको थियो भन्ने पौराणिक किंवदन्ती रहेको छ। त्यस्तै अर्को किंवदन्ती अनुसार तुलसी विष्णुको नभएर वृन्दाको अवतार भएको र विष्णुलाई उनी अति नै प्रिय लागेको हुनाले विवाह गर्ने इच्छा गरेका थिए रे। त्यसैले उनको तुलसीसँग विवाह गर्ने दिनलाई नै तुलसी विवाहको दिन भएको विश्वास गरिन्छ। जे भए पनि यो एक एकादशी हो। अनि एकादशी व्रत कसरी सुरु भयो भन्ने बारेमा पद्म पुराणमा उल्लेख भएको कथामा एकपटक पुण्य श्लोक धर्मराज युधिष्ठिरलाई लीला पुरुषोत्तम भगवान श्रीकृष्णले समस्त दुःख, त्रिविध ताप आदिबाट मुक्ति दिलाउन हजारौं यज्ञको अनुष्ठानको तुलना गर्न सक्ने, चारै पुरुषार्थलाई सहजै प्रदान गर्ने एकादशी व्रत लिनका निम्ति निर्देशन दिएको उल्लेख गरिएको छ। प्रस्तुत छ एकादशीको महत्वको बारेमा एउटा पौराणिक कथा छ, जसअनुसार महर्षि मेधाले मातृशक्तिको क्रोधबाट बच्न भनेर शरीरको त्याग गरेका थिए रे। अनि उनको शरीरको केही अंश पृथ्वीभित्र विलय भएको थियो रे। त्यसपछि महर्षि मेधा धान र जौको रूपमा उत्पन्न भएका थिए रे। त्यसैले पुरानो प्रचलन अनुसार चामल र जौ जीव जस्तै मानिन्छन् रे। एकादशी त्यही दिन थियो जुन दिन महर्षि मेधाको अंश पृथ्वीमा समाहित भएको थियो। त्यसैले एकादशीको दिनमा भात खाँदा तिनै महर्षि मेधाको अंश खानु अर्थात् मासु खाएको जस्तै हुने भएको हुनाले त्यस दिन भात नखानु भनेर भनिएको हो रे भन्ने किंवदन्ती रहेको छ। प्रस्तुत छ एकादशी कसरी सुरु भयो भन्ने बारेको जंगली युगको कथा।
यो धेरै अघि त्यस बेलाको कुरा हो जुन बेला मानिसहरू बिस्तारै जंगली युगबाट सभ्यताको बाटोमा हिँड्न सुरु गरेका थिए। जंगली युगमा मानिसहरू गुफामा बस्ने गर्थे, खानको लागि जनावरहरूको शिकार गर्ने गर्थे। त्यस्तै फलफूल र गिट्ठा भ्याकुर पनि जंगलबाट नै जम्मा गर्ने गर्दथे। उनीहरूले त्यही मासु, फलफूल र गिट्ठा भ्याकुर खाएर आफ्नो जीवन चलाउने गर्दथे, प्राकृतिक रूपमा बन्ने गुफाहरूमा बसेर। तर जब मानिसहरूको जनसंख्या बढ्दै गयो तब प्राकृतिक रूपमा पाइने गुफा र ओडार पर्याप्त हुन छोडे। त्यसपछि मानिसहरूले घाम पानीबाट ओत लाग्नको लागि भनेर रुख बिरुवा जम्मा गरेर आफ्नै हिसाबको ओडार बनाउन थाले। त्यसरी मानिस निर्मित ओडारको परिमार्जित रूप नै अहिले हामीहरू बस्ने गरेको घरहरू हुन्। चाखलाग्दो कुरा त मानिसहरू आजभन्दा केही सय वर्ष अघिसम्म पनि पक्की घरमा बस्ने नभएर घाँसपातले बेरेका र माटोले पोतेका घरहरूमा नै बस्ने गर्दथे। सर्वसाधारण बस्नको लागि पनि आधुनिक घरहरू बन्न थालेको भने धेरै वर्ष भएको छैन। जनसंख्या बढ्दै गर्दा बस्ने ठाउँको अभाव भएर घर बनाउन बाध्य भएकै जस्तो गरेर जनावरहरूको शिकार गर्ने कुरामा पनि जनसंख्याले प्रभाव पार्दै गयो। जंगली युगमा शिकार गरेका जनावरहरूको मासुमा भर परेको मान्छेले बिस्तारै भनेकै बेलामा शिकार गर्न नपाउने भयो। त्यसैले कहिलेकाहीँ भोकै पर्नु परेपछि मानिसले मासु खानको लागि भनेर आफैले जनावरहरू पाल्न थाल्यो। त्यसरी पालिएका सोझा जनावरहरूलाई बाँधेर मानिसले आफूसँगै राख्न थाल्यो। त्यसरी आफैले पालेर राख्दा भोक लाग्ने बित्तिकै हतियार बोकेर शिकार खेल्न दौडिन पनि नपर्ने भयो। जंगली जनावरले आक्रमण गरिदेला भन्ने जोखिम पनि नहुने भयो। त्यस्तै शाकाहारी खानामा पनि गिट्ठा भ्याकुर र फलफूल जस्ता खानेकुरा पनि मानिसले आफै खेती गर्न थाल्यो। यसरी आफूलाई चाहिने फलफूलका बोट बिरुवा लगाएर खेतीपाती गर्न थालेपछि खानेकुरा खोज्नको लागि जंगल छिर्नु नपर्ने भयो। यसरी घर घरमा पशुपालन र खेतीपाती गरेर जंगली मानिस बिस्तारै सभ्यतातर्फ उन्मुख हुँदै आएको इतिहास छ। त्यही क्रममा कतिपय ऋषि मुनिहरूले अध्ययन र अनुसन्धान गर्ने र आफ्नो अनुसन्धानको नतिजा टिपोट गरेर राख्ने काम पनि सुरुवात गरेका थिए। नेपालको प्राचीन इतिहास हेर्ने हो भने पनि सुरुमा नेपालमा गोपाल वंशीहरूले शासन गरेका थिए। उनीहरूले गाई जस्ता पशुपालन गर्ने र किसानहरूले खेती किसानीको काम गर्ने गरेका थिए। गाईबस्तु पालन गरेर दुध र मासुको व्यवस्था भएपछि पेट पाल्नको लागि दिनदिनै शिकार खेल्न जाने र गिट्ठा भ्याकुर खोज्न जानुपर्ने पनि अवस्था कम भएको थियो। तर जंगल जानुपर्ने कामको कमी भएर मानिस घरमा बढी समय बिताउन थालेपछि पनि मानिसको काममा भने कुनै पनि कमी भएको थिएन, किनकि घरमै बसेर पनि विभिन्न खालका कामहरू त गर्नु नै पर्ने गर्दथ्यो। जस्तै कि घरपालुवा जनावरको लागि घाँसपात र रेखदेख त गर्नै पर्यो। त्यस्तै खेतबारीमा लगाएका बोट बिरुवाहरूको हेरचाह पनि निरन्तर गरिरहनु पर्ने थियो। यसरी खेतीपाती र घाँस दाउरा गर्दा मानिसहरू थकाइले लखतरान पर्ने गर्दथे। कामको धपेडीले कतिपय मानिसहरू बिरामी हुन्थे भने कति मानिसहरू भने कामको बोझ थाम्न नसकेर मर्ने पनि गरेका थिए। यो सबै देखेर त्यसरी ज्यानमारा तरिकाले मरी मरी काम गर्नु हुन्न भन्ने मानिसहरूमा ज्ञान आयो र मानिसले आराम पनि गर्नुपर्छ भन्ने चेत पनि आयो। जाने बुझेका मानिसहरूलाई बेला बेलामा आराम गर्नुपर्छ भन्ने ज्ञान थियो, तर त्यो नयाँ ज्ञानले राम्रो भन्दा पनि कतिपय कुरामा झन बिगार गर्यो, किनकि बढी दुःख गर्नु स्वस्थकर हुन्न भन्ने जान्नेहरू आराम मात्रै गर्न थाले। अरूहरू भने झन बढी काममा दलिएको दलिए भइ नै रहे। कुन बेला कसले काम गर्ने, कुन बेला कसले आराम गर्ने, कति समय काम गरेपछि आराम गर्ने भन्ने बारेमा नियम नबनिन्जेल ठूलो भाँडभैलो भएको थियो। यसैबीच खगोलको अध्ययन गरिरहेका ऋषि मुनिहरूले सूर्य, चन्द्रमा र विभिन्न ग्रहहरूको गतिको आधारमा पात्रोको आविष्कार गरे। चन्द्रमाको उदय र अस्तको आधारमा निर्माण गरिएको चन्द्रमास पात्रो हाम्रो पूर्वीय समाजमा प्रचलित बन्यो। औँसीको दिनमा अँध्यारो र नदेखिने चन्द्रमा बिस्तारै बिस्तारै बढ्दै जाने दिनबाट सुरु हुने महिना शुक्ल पक्ष महिना भनेर जानियो। त्यस्तै पूर्णिमाको पूर्ण चन्द्रबाट चन्द्रमाको आकार घट्दै जाने दिनहरूलाई कृष्ण पक्ष भन्दै सुरुमा 15-15 दिनको महिना निर्धारण गरिएको थियो। शुक्ल पक्षको महिनाको हँसिया आकारको चन्द्रमा देखिएको पहिलो दिन 1 देखि अन्तिम दिन 15 सम्म गणना गर्नको लागि प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी र पूर्णिमा गरेर 15 दिनको एक महिना बनाइयो। त्यस्तै पूर्णिमाको भोलिपल्टबाट कृष्ण पक्षको प्रतिपदादेखि औंसीसम्म 15 दिनको अर्को महिना पनि बनाइएको थियो। यसरी तोकिएको 15 दिने महिनामा एक दिन आराम गर्ने दिनको प्रचलन हिन्दू धर्ममा नै व्यवस्था गरिएको विश्वास गरिन्छ। त्यसको लागि महिना सुरु भएको 10 दिनसम्म काम गर्ने अनि एक दिन आराम गर्ने परम्परा परापूर्व कालमा सुरु गरिएको थियो। त्यही 11औं दिनलाई एकादशी भनेर अहिलेसम्म पनि मान्य गरिएको छ। यो त शुक्ल पक्ष र कृष्ण पक्ष दुई थरी महिना मानेर बनाइएको पात्रो भयो। तर ती दुईलाई जोड्दा सूर्यको आधारमा बनाएको पात्रो बनाउने प्रचलन पश्चिमी समाजमा प्रचलित रहेको थियो, जसमा 30 दिनको आसपासको एक महिना हुने गरेर पात्रो प्रचलनमा ल्याइएको थियो। नेपालमा अहिले प्रचलनमा रहेको विक्रम सम्वत चाहिँ त्यस्तै 15 दिनको महिना हुने चन्द्र पात्रो अर्थात् लुनार क्यालेन्डर थियो। तर पश्चिममा भने 30 दिनको महिना हुने सोलर क्यालेन्डर प्रचलनमा रहेको थियो। युरोपियन देशहरू बेलायत, फ्रान्स, पोर्चुगल लगायतका देशहरूले विश्वका सबैजसो ठाउँमा विजय गर्दै आफ्नो साम्राज्य विस्तार गर्दै गर्दा उनीहरूको चाल चलनले स्थानीय चलनमाथि अतिक्रमण गरेको थियो। त्यही अतिक्रमणको परिणाम थियो 30 दिने महिनाको विक्रम सम्वत पात्रोको सुरुवातको। आजभन्दा करिब 100-200 वर्ष अगाडि नेपालमा औँसी एकादशी हुने पात्रो चल्दै गर्दा भारतमा भने बेलायतले आधिपत्य जमाएको थियो। भारतमा बेलायतीहरूले पश्चिमी क्यालेन्डर प्रयोग गर्न थालेका थिए। नेपाल भूपरिवेष्टित राष्ट्र भएको हुनाले व्यापार व्यवसाय पूर्ण रूपमा भारत निर्भर रहेको थियो अनि भारतमा 30 दिने महिना हुने पात्रो प्रयोग हुँदै गर्दा नेपाल र भारत बीचको संवाद र सम्बन्धमा समस्या देखिने भएको हुनाले नेपालमा प्रचलित रहेको विक्रम सम्वतलाई पनि भारतसँग मिल्ने गरेर परिमार्जित गर्ने निर्णय राणा प्रधानमन्त्री चन्द्र शमशेरले गरेका थिए। त्यसपछि बल्ल नेपालमा 7 दिने हप्ता सुरु भएको थियो अनि शनिबार बिदा दिने प्रचलन पनि त्यही बेलाबाट मात्रै सुरु भएको थियो। त्यसभन्दा अगाडि एकादशीमा मात्र बिदा हुने गर्दथ्यो। प्रस्तुत छ तुलसी सार्ने दिनको कथा। यो विष्णु पुराणको कथा हो। एकपटक भगवान विष्णुको खुट्टाबाट पसिना निस्किरहेको थियो। त्यस पसिनाको थोपाबाट ब्रह्माले देवी गंगाको सृष्टि गरेका थिए। विष्णुको पाउ स्पर्शको कारणले गंगा देवी पवित्र भएकी थिइन्। यस सन्दर्भमा एउटा कथा छ जसअनुसार एक प्रतापी राजा थिए सागर। राजा सागरले जादु तन्त्रबाट 60,000 जना छोराहरू प्राप्त गरेका थिए। यति धेरै छोराहरू भएको राजा सागरले एक दिन देवलोकमा विजय गर्ने सपना देखे। त्यसको लागि उनले एक भव्य यज्ञ गर्ने विचार गरेका थिए। तर त्यस यज्ञको लागि भनेर तयार गरेर राखेको राजा सागरको एउटा घोडा एकाएक हरायो। त्यस घोडालाई ईर्ष्यालु इन्द्रले चोरेका थिए। यसरी घोडा हराएपछि राजा सगरले आफ्ना सबै पुत्रहरूलाई घोडाको खोजीमा पठाए। घोडा खोज्दा खोज्दा त्यस घोडा फेला पर्यो पाताल लोकमा। त्यस पाताल लोकमा एक ऋषि ध्यान गरेर बसिरहेका थिए। त्यही सँगै नै घोडा बाँधिएको थियो। सगरका पुत्रहरूले सोचे कि तिनै ऋषिले त्यस घोडालाई चोरेर गायब बनाएका हुन् भन्ने। त्यसैले ती सगर पुत्रहरूले ऋषिको घोर अपमान गरे। तपस्यारत ऋषिले जब आँखा खोले त उनको अगाडि 60,000 सगर पुत्रहरूले उनलाई गाली गरिरहेका रहेछन्। निकै नै क्रोधित भएका ऋषिको आँखाबाट निस्केको ज्वालाले ती सबै 60,000 पुत्रहरू जलेर त्यही भस्म भए। त्यसपछि सगरका पुत्रहरूको आत्मा भूत बनेर घुम्न लागे, किनभने उनीहरूको अन्तिम संस्कार भएको थिएन। भगीरथले त्यसरी भूत बनेका सगर पुत्रहरू आत्माहरूको मुक्तिको प्रयास गरे। उनले त्यसको लागि गंगालाई पृथ्वीमा ल्याउने प्रण गरे, जसबाट अन्तिम संस्कार गरेर गंगा जलमा प्रवाहित गर्न सकियो भने भट्किएका आत्माहरू स्वर्ग जान सक्नेछन् भन्ने विश्वास थियो। भगीरथले यसको लागि ब्रह्माको घोर तपस्या गरे। ब्रह्मासँग उनले गंगालाई पृथ्वीमा पठाउनको लागि आशीर्वाद मागे। ब्रह्मा प्रसन्न भए र गंगालाई पृथ्वीमा जानको लागि आदेश दिए। तर गंगालाई चाहिँ एउटा समस्या थियो। त्यति उचाइबाट पृथ्वीमा झर्दा पृथ्वीले गंगाको वेग थाम्न सक्दैनन् भन्ने।
अनि भगीरथले भगवान शिवलाई निवेदन गरेर आफ्नो खुला जटाहरू गंगाको वेग रोक्नको लागि प्रयोग गर्न अनुरोध गरे। प्रसन्न भएका शिवले गंगाको अविरल धार पृथ्वीमा प्रवाहित हुनको लागि आफ्नो जटाहरू खुलेर रोकिदिए। यसरी पवित्र गंगा पृथ्वीमा बग्न थालिन् र पृथ्वीवासीहरूका लागि धेरै नै श्रद्धाको केन्द्र बनेकी थिइन्। पुराणहरूका अनुसार गंगालाई स्वर्गमा मन्दाकिनी र पातालमा भागीरथी भनेर भनिन्छ। त्यस्तै अर्को एक कथा अनुसार राजा शान्तनु र गंगाको विवाह भएको र उनीहरूबाट 8 पुत्रहरूको जन्म भएको प्रसंग पनि महाभारतमा उल्लेख भएको छ। अब हरिपरिवर्तनी, हरिशयनी र हरिबोधिनी एकादशीको बारेमा छोटो चर्चा। प्रत्येक वर्ष असारमा घर घरमा तुलसीको बिरुवा सारेर विशेष पूजा आराधना गर्ने गरिन्छ। असार महिनाको शुक्ल पक्षको एकादशीका दिन सुरु हुने यो पूजा 4 महिनासम्म गरिन्छ, कार्तिक महिनासम्म। त्यसैले पनि यसको छुट्टै महत्व रहेको छ। तुलसीलाई भगवान विष्णुको प्रतीक मानिने हुनाले तुलसी उमार्ने दिन, सार्ने दिन र विवाह गर्ने दिन गरेर जेठ, असार र कार्तिक महिनाका शुक्ल एकादशीहरूलाई महत्वपूर्ण दिन मानिन्छ। नेपालका बासिन्दाहरू हरि अर्थात् विष्णुका मठ मन्दिरमा पुगेर पूजा आराधना गर्ने गर्दछन्। जस्तो कि बुढा नीलकण्ठ लगायत उपत्यकाका 4 नारायणहरू अनि नेपालभरका नारायण तथा विष्णु मन्दिरहरूमा पूजा अर्चना गर्ने प्रचलन रहेको छ। अब चर्चा गरौं एकादशी व्रतको महत्वको बारेमा पौराणिक विवरणहरू। अहिलेको महिनाको हिसाबले 30 दिनमा कम्तीमा पनि 2 दिन त हामीले आफ्नो शरीर र चित्त दुवै हिसाबले विश्राम दिनको लागि एकादशी व्रत बस्ने गरिएको हो। यस व्रतमा पाँचै इन्द्रिय र तिनका स्वामी मनलाई आहार, निन्द्रा, भय, मैथुन आदि वृत्ति, जसलाई पाशविक वृत्ति पनि भनिन्छ, तीभन्दा माथि उठाएर स्वयं आफ्ना बारेमा विचार गर्नको लागि प्रयोग गर्न भनेर व्रत बस्ने प्रचलन चलेको मानिन्छ। शास्त्रहरूमा एउटा वर्ष चक्रभरि पर्ने एकादशीको व्रत लिने गर्नाले धेरै थरी व्रत सम्पादन गरेको र तीर्थ अवलोकनको फल पनि प्राप्त हुन्छ भनेर भनिन्छ। जस्तो कि पद्म पुराणमा एकादशीको व्रतको महत्व दर्शाउँदै भनिएको छ, अश्वमेध सहस्राणि राजस्वेश तानि च एकादशी पवासस्य कलाम नार्हिति षोडशीम। अर्थात् हजारौं अश्वमेघ यज्ञ र सैकडौं राजसूय यज्ञको महत्व एकादशी व्रतको 16 भागको एक भाग जति पनि हुँदैन। 16 भागको एक भाग भनेको प्राचीन मापन पद्धति अनुसारको मापन हो। 16 कला भन्नुको अर्थ कुनै पनि वस्तुको 16 भागको एक भाग हो भनेर बुझिन्छ। त्यसैले एकादशी व्रतको फल यति धेरै हुन्छ कि यसको तुलना हजारौं अश्वमेघ यज्ञ र सैकडौं राजसूय यज्ञको फल जम्मा गर्दा पनि त्यो एकादशी व्रतको फलको जम्मा 6% मात्रै हुन्छ भनेर पद्म पुराणमा भनिएको छ। त्यस्तै अन्य सबै व्रतहरू संकल्प गरेपछि सुरु गरिन्छ भने संकल्प गरेर मात्र समाप्त पनि गरिन्छ। तर एकादशीको व्रतमा संकल्प गर्नु पर्दैन। संकल्प गर्नु भनेको कुश र पानी समातेर बाचा अथवा प्रतिज्ञा गर्नुलाई भनिन्छ। यसरी एकादशीको व्रत गर्दा कुनै पनि संकल्प नगरिकन व्रत गर्न सकिन्छ। त्यस्तै अहिले हप्ताको प्रचलन भए पनि यसअघि भने वर्षभरि विभिन्न खालका एकादशी मनाइने गरिन्थ्यो। चन्द्रमाको चक्र अनुसार 15 दिनलाई महिना मानेर हिसाब गर्दा वर्षको गणना गर्न नमिल्ने हुनाले अधिक मास र क्षय मास मिलाउन आवश्यक रहेको थियो। जस्तो कि वर्षको हिसाबले हेर्दा 24वटा 15 दिनका शुक्ल पक्ष र कृष्ण पक्ष जोड्दा जम्मा 360 दिन मात्रै हुन्छ। तर पृथ्वीले सूर्यलाई एक फन्को मार्न 365.2425 दिनको समय लाग्छ। पात्रो अनुसार 365 दिनको एक वर्ष भनिन्छ अनि प्रत्येक 4 वर्षमा एक दिन थप्ने प्रचलन हुन्छ वर्ष मिलाउनको लागि। यसरी 5.2425 दिनहरू मिलाउनको लागि अधिक मास अथवा मलमासको प्रचलन रहेको छ पूर्वीय पात्रोमा। पश्चिमी पात्रोमा 365 दिनको वर्ष मानिन्छ र बाँकी रहेको एक चौथाइ दिनलाई जोडेर 4 वर्षमा एक दिन जोडिन्छ र 366 दिनको वर्ष, जसलाई लिप इयर पनि भन्ने गरिन्छ। यसरी पश्चिमी पात्रोमा लिप इयर बनाएर पात्रोको मिलान गरिए जस्तै पूर्वीय पात्रोमा अधिक मास बनाएर दिन गणना मिलाउने प्रचलन रहेको हो। सारमा यी दुवैको अर्थ एउटै हो, 365.2425 दिनको वर्ष बनाउनको लागि। अब वर्षभरिमा हुने एकादशीहरूका नामहरू के के छन् भन्ने चर्चा गरौं। वैशाख मासमा दुईवटा एकादशी पर्छन्, वरुथिनी एकादशी र मोहिनी एकादशी।
त्यस्तै जेठ महिनामा अपरा एकादशी तथा निर्जला अर्थात् भीमसेनी एकादशी पर्दछन्। त्यस्तै आषाढ महिनामा योगिनी एकादशी र हरिशयनी अर्थात् निर्जला एकादशी पर्दछन्। त्यस्तै श्रावण महिनामा कामी एकादशी र श्रावण पुत्रदा एकादशी पर्दछन्। भदौ महिनामा अजा एकादशी र पद्मा एकादशी अर्थात् हरि परिवर्तनी एकादशी पर्दछन् भने आश्विन महिनामा इन्दिरा एकादशी तथा पापाङ्कुशा एकादशी पर्दछन्। त्यस्तै कार्तिक महिनामा रमा एकादशी र प्रबोधनी एकादशी अर्थात् हरिबोधनी एकादशी पर्दछन्। त्यस्तै मङ्सिर महिनामा उत्पत्तिका एकादशी र मोक्षदा एकादशी पर्दछन् भने पौष महिनामा सफला एकादशी तथा पौत्र पुत्रदा एकादशी पर्दछन्। त्यस्तै माघ महिनामा षट्तिला एकादशी तथा जया एकादशी अर्थात् भीमा एकादशी पर्दछन् भने फाल्गुन महिनामा विजया एकादशी र आमलकी एकादशी पर्दछन्। त्यस्तै चैत्र महिनामा पापमोचिनी एकादशी तथा कामदा एकादशी पर्दछन्। अनि पुरुषोत्तम अथवा अधिक मासमा पद्मिनी कमला एकादशी एवं परमा कामदा एकादशी पर्दछन्। यसरी वर्षमा 24वटा एकादशी र अरू थप 2वटा एकादशी पर्दछन्। यसरी हेर्दा एकादशीको व्रत लिनु वैज्ञानिक एवं व्यावहारिक र स्वास्थ्यसँग सम्बन्धित मानिन्छ। एकादशीमा सबैभन्दा महत्त्वपूर्ण आराम गर्नु हो भने दोस्रोमा स्वस्थ खानेकुरा खानु पनि हो। त्यसैले एकादशी भनेर आराम गर्नाले कार्यक्षमताको अभिवृद्धि हुनुको साथसाथै मानसिक सामर्थ्य र शक्ति बढ्छ, आयु वृद्धि हुन्छ र आत्मिक उन्नतिमा पनि शीघ्रता हुन्छ भनेर विश्वास गरिन्छ। एकादशी व्रतको फाइदाको बारेमा पद्म पुराणमा उल्लेख गरिएको छ। पद्म पुराणमा एकादशी स्वर्ग, मोक्ष, आरोग्य, सुभार्य एवं सुपुत्र प्रदान गर्ने उत्तम व्रत भनेर भनिएको छ। गंगा, गया, काशी, पुष्कर र कुरुक्षेत्र यी पुण्य क्षेत्र मध्ये कुनै एउटा क्षेत्रको तुलना हरिदिवस अर्थात् एकादशीका साथमा हुन सक्दैन भनेर पनि उल्लेख गरिएको छ। एकादशीको तपाईहरूलाई धेरै धेरै शुभकामना छ। यो पर्वको किंवदन्ती तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।